यहीँबाट हामीले खबरदार भन्छौँ, फेरि पनि रगत बग्ने वातावरण नबनोस्। शहीदहरूको सपना साकार भएन भने अब छोड्नेवाला छैनौँ। आज तपाईँहरूले देख्नुभयो होला त, शेरबहादुर देउवा तपाईँको निस्किनु भयो, आफ्नो पार्टी कार्यालय जानुभयो, प्रचण्ड निस्किनु भयो, आफ्नो पार्टी कार्यालय जानुभयो। तर हिजो त्यो जनतालाई गोली हान्न आदेश दिनेहरू आज यो हस्पिटलमा बिरामीको अवस्था के छ भनेर बुझ्न आउनुभयो। यी दलालहरूलाई यिनीहरूले तपाईँको अझै पनि ख्याल ख्याल सम्झिराखेका छन्। हामीले बारम्बार भन्दै आएका छौँ, यो देश बचाउनको निमित्त हाम्रो बलिदानी दिन पनि हामी तयार छौँ र तिम्रो बलिदानी लिन पनि तयार छौँ। नक्कली जेन्जी र सक्कली जेन्जी छुट्टियोस्। आज यहाँ यो आन्दोलनमा फाइदा उठाउन आउनेहरू बाह्य मुलुकबाट परिचालित व्यक्तिहरू कोही छन् भने खबरदार, भोलि फेरि जसरी तिमीहरू हिजो शेरबहादुर देउवा र लगायत तपाईँको नेताहरूलाई खेदेका थियौ नि, हामीले त्यसरी नै खेद्नु पर्ने। हामी खेद्ने होइन, यही माटोमा फेरि हामी चाहिँ यो देशलाई घात गरेको छ, यो माटोलाई घात गरेको छ, यो माटोमा गाड्न तयार छौँ। फेरि यो संविधान बचाउनको निमित्त गरिएको यो खेल छ भने जनताले तपाईँहरूलाई पनि माफी दिनेवाला छैन। यो संविधान बच्न खोज्दैछ। यो भ्रष्टहरूलाई पाल्ने, लुटेराहरूलाई पाल्ने, तपाईँको जनतालाई भुटानी बनाएर बेच्नेहरूलाई पाल्ने, केपी ओली लगायत प्रचण्डहरूलाई जसरी खेदेका थिए तपाईँहरूलाई त्यसरी खेद्ने दिन नआओस्। यो संविधान संशोधन हुनु पर्यो, नभए यो संविधान खारेज हुनु पर्यो र 2047 को संविधानमा यो देशको अभिभावकीय संस्था राज संस्थालाई लिएर आएर राखेर हामी हराएका छैनौँ। म पनि घाइते थिएँ होइन, निरन्तर रूपमा हामी सडक सङ्घर्षमै छौँ, यिनीहरूलाई खबरदारी नै गरिराखेका छौँ। हामीलाई 2072 को यो बाइबल रूपी संविधान हामीले मानेका छैनौँ। हामीले प्रत्येक असोज 3 गते यो बाइबल रूपी संविधान यही माइती घरमा ल्याएर बालिराखेका छौँ। यो नेपाल र नेपालीको संविधान होइन भन्दै बालिराखेका छौँ। तर यो संविधान बचाउन खोजिएको छ भने त्यो हामीलाई सह्य हुने छैन, हामीलाई मान्ने हुने छैन। यो देश बचाउने जिम्मा राजाको र राजा ल्याउने जिम्मा हाम्रो भनेर हामी लागिरहेका युवाहरू भन्ने मैले बारम्बार भनिराखेको छु। यो त आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो, यो संविधान आमा बेचेर स्वास्नी पाल्ने संविधान हो। तपाईँको यो जसरी यिनीहरूले राजालाई आज पूर्व राजा भनिराखेका छन् नि, त्यसरी नेपाल र नेपालीलाई छिटै पूर्व नेपाल र नेपाली बनाउँदैछन्। यो बाह्य शक्तिहरूले खेलिराखेका छन्। अब तपाईँको यो देश बचाउनु छ भने राजालाई राष्ट्रपतिको ठाउँमा लिएर आएर 2047 सालको संविधानलाई कार्यान्वयन गरेर अब तपाईँको हामी अघि बढ्न सक्यौँ भने नेपाल र नेपाली बाँच्यौँ, होइन भने बाँच्नेवाला छैन। यो संविधान हामी मान्दैनौँ। हामी मौका हेरे होइनौँ। हामीले भन्यौँ त सर्वसाधारण रूपले सर्वसाधारणले जेन्जीको नाममा तपाईँको जसरी सडकमा आएर आन्दोलन गर्नुभयो, हामीले साथ सहयोग समर्थन गऱ्यौँ होइन। हामीले मौका हेरेका छैनौँ। सरकारी सम्पत्ति हान्न हुन्न, तोडफोड गर्न हुन्न, बाल्न हुन्न भनेर हामीले बोलेका छौँ। त्यो क्लिपहरू पनि केही आइराखेको होला होइन, सामाजिक सञ्जाल खोजेर हेर्नु होला। मैले यति बुझ्छु कि सरकारी सम्पत्ति जलाउँदै गर्दा त्यो सम्पत्ति तपाईँको छ नि मेरो करबाट बनेको हो। त्यो भवन मैले भोलि फेरि पनि कर तिरेर बनाउनु पर्छ। हामीले सरकारी सम्पत्ति ध्वस्त गर्ने होइन, तर दलालहरूलाई खेद्ने भनेका हौँ। तपाईँले हेर्नुहोस् न, सिंहदरबार बालियो, तपाईँको सर्वोच्च अदालत बालियो, तपाईँको यहाँ भएका तपाईँको त्यस्ता केही कुराहरू मेटाउनु थियो यिनीहरूलाई, र यिनीहरूले गएर बाले र त्यसमा तपाईँको हामीलाई घुसपेट भनेर भनेका हुन्।
काम, यो डकुमेन्टहरू जलाउने काम, रवि लामिछाने जस्तालाई छोडाउने काम, कैदीहरूलाई भगाउने काम कसले गर्यो?
सुन्नुहोस् न, तपाईँले जसको नाम लिनुभयो नि, यो उहाँहरूकै प्लानमा भएको जस्तो देखिन्छ कि होइन। उहाँ नै जेलबाट निस्किनु भयो होइन। जो तपाईँको असली तपाईँको आन्दोलनकारी थिए, जुन एजेन्डा बोकेर सडकमा आएका थिए, तिनीहरूले आगजनी गरेका पनि छैनन्, तिनीहरू आगजनी गर्ने पक्षमा पनि थिएनन्। तपाईँको छ नि तिनीहरू न्याय पनि आज पाइरहेका छैनन् क्या ती युवाहरूले होइन। मिरज ढुङ्गाना भन्ने भाइको नाम सुनेको थियौँ संयोजकको रूपमा, आज ऊ कहाँ छ, के गर्दैछ, हिजो नेतृत्व गर्ने जेन्जीको नेतृत्व गर्ने चाहिँ ऊ कहाँ छ, आज बनेको सरकारहरूकै जेन्जीको टिमबाट कतिजना बने हेर्नुहोस्, देखाइदिनुहोस् होइन। त्यो कारणले
सुजन गुरुङ भन्नुहुन्छ त म जेन्जी हुँ भनेर, म असली जेन्जी हुँ भनेर।
सुन्नुहोस् न, म पनि जेन्जी भनेर आउँथेँ त भने क्या, म जेन्जी भनेर आएँ, म नागरिक बनेर आएँ, जेन्जीलाई सपोर्ट गर्न आएँ र म घाइते पनि भएँ। हस्पिटलको बेडको फोटोहरू पनि तपाईँहरूले देख्नुभयो होला। म राजावादी नै भए पनि मैले त्यहाँ राजतन्त्र जिन्दाबाद भनेर नारा लगाएको थिइनँ। पहिला सुरु नेपाल बचाउँ भनेर आएको थिएँ, नेपाल बचाउने आन्दोलन छ भनेर हामीले साथ सहयोग र समर्थन गरिराखेका थियौँ। यो तपाईँको असली र नक्कली तपाईँको छ नि जेन्जी को केही समयपछि छुट्टेला, को साँच्चै सुजन गुरुङकै नेतृत्वमा तपाईँको आन्दोलन भएको थियो भने नि ढुङ्गाना भाइहरू लगायतले भन्न सक्नु पर्यो। म त यो व्यवस्थै स्वीकार्दिनँ, म तपाईँको राष्ट्रपति नै स्वीकार्दिनँ। फेरि दसैँ तिहार पछि लगत्तै सडकमा एउटा सशक्त रूपमा एउटा बृहत शान्तिपूर्ण आन्दोलन हुन्छ। हत्या हिंसा त्यहाँ केही पनि हुन्न। तपाईँको हामीले स्पष्ट रूपमा यी दलालहरूलाई यही माइती घरमा घिसारेर ल्याएर यो व्यवस्था आजबाट समाप्त भयो र हिजो राजा र दलहरूबीच भएको 5 बुँदे सहमति अब कार्यान्वयन हुँदैछ भनेर जनतालाई यहीँबाट देखाउँछौँ।
अब तपाईँलाई लाग्छ जुन अहिलेको अवस्थामा आजदेखि एमाले, काङ्ग्रेस, माओवादीका मेन मेन नेताहरू बाहिर निस्किसकेपछि के के अभिव्यक्ति दिनुभएको छ सुनिसक्नुभयो होला। अब तपाईँलाई लाग्छ त्यस्ता
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, जनताले मैले होइन, जसले देश र जनताको भलो चाहन्छ, जो वास्तवमा राष्ट्रवादी छ, यो देश बचाउनुपर्छ भनेर तपाईँको छ नि, जो तपाईँको नेपाल र नेपाली सोचिराखेको छ, नेपाल र नेपाली खोजिराखेको छ, तिनीहरूले ठेगान लगाउँछन्।
नगर्लान् भनेर।
हामीले त यिनीहरू छौँ 15-16 वर्षदेखि तपाईँको टक्कर लिँदै सडकमा भिड्दै तपाईँको जहाँ हुन्छ जुन तरिकाले हुन्छ हामीले त भिड्दै आइरहेको छ, हामीलाई समस्या छैन।
अब फेरि कतिपटक नेपाली सपुतहरू आफ्नो ज्यानको आहुति दिनु पर्यो, कतिपटक अब यो देशको लागि मर्नु पर्यो।
सुन्नुहोस् न, आहुति होइन, मैले भने त शान्तिपूर्ण तरिकाले हुन्छ, शान्तिपूर्ण तरिकाले हुन्छ। देश बदल्नु छ भने, तपाईँको यो भ्रष्टहरूलाई खेद्नु छ भने फेरि पनि बलिदानी दिन हामी तयार छौँ। हिजो जे जति साथीहरूले, मैले फेरि पनि भने उहाँहरू प्रति मेरो उच्च सम्मान छ। आज तपाईँले यो देश बचाउँछु भन्दै गर्दा शहीद हुनुभएको छ। तपाईँको रगत, तपाईँको उद्देश्य र तपाईँले यो देशप्रति गर्नुभएको त्याग, तपस्या सबै कुरालाई चाहिँ हामीले एकदम मनमा राखेर अब यो शहीदहरूको भावना विपरीत कसैले काम गर्छ भने हामी फेरि शहीद हुन तयार छौँ, तर हामी छोड्दैनौँ। हामीले घिसारेर, हामी उहाँहरूले जस्तो तपाईँको गोली चला भनेर आदेश दिँदैनौँ, हामी घिसारेर यहाँ लिएर आएर जनता सामु हिजो राजा र तपाईँको यिनीहरू बिच दलबिच भएको 5 बुँदे सहमति लिएर आए खोल्न लगाएर हामी राजालाई राजगद्दीमा राखेर फेरि हिजो नेपाल र नेपालीको गुमेको अस्तित्व फिर्ता ल्याउनको निमित्त हामी हाम्रो बलिदानी दिन तयार छौँ।